अवसर र मौका भनेको त त्यो छ नै भनौँ होइन। अपाङ्गताका क्षेत्रमा विभिन्न संस्थाहरूले यो विषयमा लामो समयदेखि काम गरिरहनु भएको छ। थुप्रै संस्थाहरू छन् होइन, जसले चाहिँ यो पेरिसकै मोडलमा चाहिँ यो सम्बन्धी विषयवस्तुको कार्यक्रमहरू चलाइराख्नु भएको छ। कसैले तालिमहरू दिइराख्नु भएको छ होइन, कसैले सेल्फ डिफेन्सको तालिम दिनुभएको छ, कसैले चाहिँ कानुनी सहायता सम्बन्धी, कसैले चाहिँ न्यायमा पहुँच सम्बन्धी, त्यो फरक फरक किसिमले चाहिँ क्षमता अभिवृद्धिका कार्यक्रमहरू गराइराख्नु भएको हुन्छ होइन। त्यो कुराहरू काठमाडौँ केन्द्रित नभइकन काठमाडौँ बाहिर पनि ती कार्यक्रमहरू चलिराखेका हुन्छन्। त्यो त नजिकैको आफ्नो कुन संस्थाहरू छ, लोकल्ली कस्तो संस्थाहरू कार्यरत छ, त्यस्ता संस्थाहरू अथवा त्यस्का साझेदार संस्थाहरूसँग चाहिँ हामी सम्पर्क गर्न सकियो होइन। अब हामी आफै पनि देशको सातै प्रोभिन्समा हामी काम गरिरहेको छौँ। हाम्रा 10वटा जिल्लाहरूमा सञ्जालहरू छन्, हामी त्यो सञ्जाल मार्फत हामी काम गर्छौँ होइन। अब त्यहाँ मार्फत पनि आउन सक्नुहुन्छ। त्यो बाहेक अब हामीले बनाएका सबै सूचना जानकारीहरू चाहिँ हामी हाम्रो आधिकारिक फेसबुक, इन्स्टाग्राम, टिकटक होइन, लिङ्कडिन र हाम्रो वेबसाइटमा पनि हामी राखिरहेको हुन्छौँ। नेत्र निवासी नेपाल अथवा ब्लाइन्ड युथ एसोसिएसन नेपाल भनेर तपाईँले हान्नुभयो भने त्यहाँ भेट्नुहुन्छ। त्यो बाहेक चाहिँ हामीले यो यन्त्र प्रजनन स्वास्थ्य सम्बन्धी आधिकारिक सूचनाहरू नै डिसिमिनेट गर्ने पर्छ भन्नका लागि एउटा डेडिकेटेड मोबाइल एप्लिकेसनै बनाएका छौँ, हामी फर एसआरएचआर होइन, हामी फर एसआरएचआर।